बन्नुपर्छ भन्ने सम्पूर्ण नेपालीहरूको सोचले आज अर्थ पाएको दिन हो। यो आजको विशेष दिन, ऐतिहासिक दिन। यो विशेष दिनमा यो विशेष कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका मेरा आदरणीय मित्र केशव अधिकारीज्यू, कार्यक्रमका प्रमुख अतिथि पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेज्यू, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका एन कुमार साई मेरा आदरणीय दाई, केदार दाई हाम्रो यहाँ पोखराको ऊर्जा नै, इभी ऊर्जा नै हाम्रो लागि निर्विकल्प ऊर्जा हुन्छ, आवश्यकता हुनेछ। किनभने विश्वमै नेपाल इभी माइग्रेसनमा नर्वेपछि दोस्रो स्थानमा पुगेको छ। यहाँहरूले अलि अगाडि डाटा पनि हेर्नुभयो होला। नर्वेमा 97% इभी गाडी उठ्छ भने नेपालमा अहिले 73% इभी गाडीहरू इम्पोर्ट भएर रजिस्टर्ड गाडीहरू 73% भइसकेको छ टोटल गाडीमा। र ससिला मोटर्सले यो जुन गाडी ल्याउँदै गर्दा थोरै कुरा मैले राख्छु। यो गाडी 1 करोड 68 लाख रुपियाँको गाडी, 1 करोड 68 लाख भनेको गाउँतिर होइन, सहरमै 4 आना 5 आना जग्गामा पोखरामा राम्रो ठाउँमा एउटा घर बनाउने पैसा। त्यत्रो लगानी गरेर पोखरा जगदम्बा ट्राभल्सका केशव अधिकारीज्यू, उहाँका अर्का साथी कृष्णप्रसाद पौडेलज्यू, उहाँहरूले जुन हिम्मत गर्नुभएको छ र ससिला मोटर्सले यत्रो महँगो गाडी लिएर आउने जुन हिम्मत गरेको छ, त्यो के को लागि भन्दा त्यो भविष्य हेरेर हो, त्यो देशको भविष्य हेरेर हो। अब हामी आत्मनिर्भर बन्नुपर्छ। अब हामी हाम्रै बिजुली जुन विश्वमै सबभन्दा सस्तो छ, 0.03 USD पर किलोवाट, विश्वमै सबैभन्दा सस्तो। ब्राजिल जहाँ हजुरको सबैभन्दा बेसी, हामीले ब्राजिलमा चाहिँ हाइड्रोइलेक्ट्रिसिटी बेसी हुनुको रिजन के भने ब्राजिल चाहिँ हजुरको सबभन्दा बेसी खोला नाला भएको देश हो। त्यहाँ 0.04 छ कस्ट पर किलोवाट युएसडीमा मैले भनेको, नेपालमा 0.03 छ। त्यसले गर्दा त्यो आफ्नै स्रोत हो, आफ्नै खोला नालाबाट बनेको बिजुली हो, त्यो कसैको अरूको देशबाट उत्खनन गरेको डिजेल या पेट्रोल होइन। त्यसले गर्दा हामीले जब यसलाई मेन स्ट्रिम ऊर्जाको रूपमा ल्याउँछौँ, नेपाल समुन्नत हुन्छौँ। त्यो समुन्नत हुनको लागि नेपालमा ठुल्ठुला गाडीहरू चल्नुपर्छ, जसले बेसीभन्दा बेसी फ्युल अफसेट गरोस्, जसले बेसीभन्दा बेसी डिजेलहरूलाई हटाओस्, रिप्लेस गरोस्। त्यस्तो गाडी भनेको के भन्दा यस्ता कोचहरू। यसमा 208 किलोवाटको ब्याट्री जडान गरिएको छ। यसले यहाँबाट पोखरासम्म गएर फर्किँदा लगभग 20,000 रुपियाँको तेल लाग्थ्यो भने यसमा 2,000 रुपियाँको बिजुली खपत हुन्छ। 18,000 रुपियाँ पैसा विदेश जाने पैसा, एक ट्रिपमा विदेश जाने पैसा हामी सबैले जोगाउँछौँ। देश समुन्नत यसरी बन्छ। उहाँहरूको यो पहल हो, यो व्यवसाय मात्र होइन, सेवा हो। 900 रुपियाँमा बोक्छु भन्नुभएको छ। यो जगदम्बा ट्राभल्सको ब्रान्डको लागि त फेरि 2000 पनि तिर्छन् कि प्यासेन्जरले, तर होइन, अब सेवा गर्नुपर्छ र मेरो कस्टै कम छ, अपरेटिङ कस्टै कम छ, एक्विजिसन कस्ट त बेसी छ, 1 करोड 68 लाखको गाडीको मूल्य, तर मेरो अपरेसन कस्टै कम छ भने मैले त्यो मेरो कस्टलाई, कम कस्टलाई मैले यात्रुहरूलाई ट्रान्सफर गर्नुपर्छ भन्ने सोच राख्ने यत्रो ठुलो सोच हो यो, यत्रो ठुलो अभियान हो यो। यो अभियानमा हामी सबैले पोजिटिभ भएर साथ दिनुपर्छ। सबैजनाको साथको लागि म आग्रह गर्दै आदरणीय जति पनि यात्रु यहाँबाट जाँदै हुनुहुन्छ, हजुरले पनि इतिहास बनाउनु भएको छ। सम्झनुहोस्, नेपालमा सञ्चालन भएको पहिलो इभी कोचमा यहाँहरूले यात्रा गर्दै हुनुहुन्छ। हजुरहरूको लागि पनि यो दिन ऐतिहासिक दिन हो। एकचोटि यस अर्थमा हामी आज ऐतिहासिक दिनमा छौँ। उपस्थित यहाँहरूलाई धन्यवाद र यो पोखरा जगदम्बा ट्राभल्सलाई मुरी मुरी शुभकामना। म सानो एउटा किस्सा, यो गाडी कसरी बेच्ने होला नेपालमा, कसलाई बेच्ने होला भन्दै गर्दा मैले मेरो आदरणीय मित्र केशव अधिकारीज्यू के विश्वास थियो भने उहाँ नै एउटा यस्तो व्यक्ति हो जसले इनोभेसनलाई आत्मसात गर्न सबैभन्दा पहिलो कदम उठाउनु हुनेछ भन्ने विश्वास थियो। यस अर्थमा यो कलर यहाँ कस्टमाइज गरेको होइन, यो उहाँलाई सोध्दै नसोधी लिएर आएको र ल्याइसकेपछि पर्छ भनेर मैले अनुरोध गरेँ, स्वीकार गर्नुभयो।
र पुरा पैसा लिएर बैंक यहाँ फाइनेन्स गर्ने बुद्धि सर पनि यतै हुनुहुन्छ, हामीले पुरा पैसा लिएर यो गाडी उहाँहरूलाई दिएका छौँ। 1 करोड 68 लाख रुपियाँ पैसा आफ्नो व्यवसायको लागि मात्र होइन, सेवाको लागि उहाँहरूले गर्नुभएको छ। सबैलाई धन्यवाद, उहाँहरूलाई शुभकामना, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथी हाम्रो यसै कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने केशव अधिकारीज्यूलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। र जुन ससिला मोटर्सका प्रबन्ध निर्देशक सन्तोष खतिवडाज्यू,
बाट लाग्नु राख्नु भएको भन्नुभएको छ।
एन कुमार साई, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी अध्यक्ष।
तर हामी चाहिँ उहाँसँग एउटा अघि भने जस्तै एउटा सिक्काको दुई पाटो भने जस्तै हामी गरिरहेका छौँ। र यस कार्यक्रमका श्रद्धेय अध्यक्ष, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, र नेपाल हाम्रो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रणालीको संरक्षक पनि हुनुहुन्छ। र आजका अध्यक्ष केशवप्रसाद अधिकारीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण ड्यासमा सम्मानजन व्यक्तित्वज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्र र सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्षको नाताले र पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको अध्यक्षको नाताले स्वीकार्नुहोस्। यहाँहरूलाई न्यानो अभिवादन। ट्राभलले धेरै ठाउँमा चाहिँ सफलता हासिल गरिसकेको छ। तपाईँहरूले बुझ्नुभयो होला, दिल्ली पोखरा पनि मोडिना टुरिस्ट एन्ड ट्राभल भन्ने दिल्ली पोखरा पनि हामी 19 वर्ष भयो यही पृथ्वी राजमार्गको अन्तर्गत चलिरहेको छ। र विगतमा अहिले अस्ति भर्खरै हामी म्याग्दीबाट चाहिँ फेरि दिल्लीमा सेवा सुचारू गऱ्यौँ र मैले त्यहाँ पनि भनेको थिएँ, निकट भविष्यमा हामी कोरला नाका हुँदै चाइनासम्म जाँदैछौँ। र अहिले पनि म तपाईँहरूलाई एउटा उद्घोष गर्न के चाहन्छु भने निकट भविष्यमा जुन गाडी जहाँबाट बनेर आयो त्यो कम्पनीसँग पोखराबाट सिधै डाइरेक्ट सेवा सञ्चालन हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र किन आज मैले धेरै कुराहरू सायद गर्नु थियो, नेपालमा धेरै विद्युतीय गाडीहरू भित्रिएछन्, धेरै कम्पनीहरू विदेशी छन्, मानेहरूले चलाइरहेका छन्। यो मात्रै एउटा हाइगर कम्पनी भनेर यो नेपालको एक मात्रै डिलर उहाँ मात्रै हुनुहुन्छ सञ्जय खतिवडाज्यू, र उहाँले धेरै साहसी रूप काम गर्नुभएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर म व्यवसायको नाताले उहाँले जुन गाडी बेच्दै हुनुहुन्छ त्यो गाडीको भविष्यको लागि हात उहाँको हातमै हुनुहुन्छ। तर उहाँ त्यो गाडी यदिकाल बिग्रियो भनेदेखि उहाँले 24 घन्टाभित्र त्यो सामान प्रभाव गर्ने कि नगर्ने भन्ने कुरा हाम्रो व्यवसायको तर्फबाट यो धेरै कुराहरू आइसकेको छ। र यहाँलाई छोटो समय भए पनि फेरि पनि बसेर डिल त गरौँला, तर पनि यो मासमा पनि मैले पनि केही कुरा राख्नुपर्ने भएको हुनाले 24 घन्टाभित्र तपाईँले एउटा पासको उपलब्ध गर्न यो गाडी यस्ता गाडीहरूलाई एउटा डेमो गरेर राख्नुपर्ने स्थिति छ। ज्वलन्तै गराउनु पऱ्यो भने मैले अस्ति भर्खर मेरो ज्वलन कम्पनीको गाडी एउटा काठमाडौँमा एक्सिडेन्ट भयो, आधा भाग चाहिँ ड्यामेज भयो, आधा भाग ड्यामेज भएको मैले पैसा तिरेर पनि त्यो सामान उपलब्ध गर्न पाइनँ। मैले बुक गर्दाखेरि 6 महिनाबाट 9 महिना लाग्छ चाइनामा भन्ने कुरा भयो। र मैले अर्को गाडी सेकेन्ड लटको गाडी किनेर त्यो गाडीलाई व्यवसायलाई गऱ्यो भने त्यो गाडीको जुन ग्यारेजमा रह्यो त्यसको चाहिँ क्षतिपूर्ति कसले दिने, यो कम्पनी त्यो जवाबदेही हुने कि नहुने भन्ने कुरामा मात्रै मैले आज थोरै कुरा राख्न एउटा अवसर खोजेँ, नत्र भने समयले पाउँछु। मैले यो आज बोल्नुपर्ने स्थिति पनि मैले देखेको थिइनँ, किन यो मेरै आफ्नै कार्यक्रम हो र मैले लामो भाषण गर्न पनि नमिल्ने भएको हुनाले मैले थोरै कुराहरू मलाई मनमा लागेको कुराहरू गर्ने भने अघि यस साहबले धेरै कुराहरू भने यस साहबको जवाब मलाई एकदम मनभरि छ। जुन दुर्घटनाको कुरा गर्नुभयो त्यो सबै कुरो मेरो मनमा छ। कुनै दिन फेरि उहाँलाई नै परिश्रम दिने कुरामा संयोजक बनाएर होला नि उहाँको जवाब मैले दिन म तयार छु। र
रामकृष्ण लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शुभारम्भ गर्न गइरहेको हुँदाखेरि यसले हामी सबैलाई गौरवान्वित महसुस गराएको छ। म आफै पोखराको बासिन्दा पनि भएको हिसाबले यो खुसीको क्षणमा चाहिँ सहभागी हुन चाहिँ आउन पाउनु चाहिँ मैले एकदमै त्यसलाई चाहिँ विशेष अवसर मानेको थिएँ। म छोटो कुरा, अब यहाँ धेरै कुराहरू यहाँहरूबाट आइसकेका छ, ट्राफिक रुल रेगुलेसनका कुराहरूदेखि लिएर हाम्रो यातायात क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कुराहरू यहाँ अघिल्लो महानुभावहरूले भनिसक्नु भएको छ। पक्कै पनि हामीले चाहिँ आरामदायी यात्राको कुरा गर्दाखेरि रोड सेफ्टीका कुराहरू, त्यसै गरी त्यसमा लाग्ने लागतका कुराहरू, यात्रुले कति शुल्क तिरेर चाहिँ त्यो सुविधा पाउनुहुन्छ भन्ने कुराहरू, यसको गुणस्तरको कुरा गर्दाखेरि तपाईँको यात्रुलाई हुने व्यवहारहरू, हाम्रो कर्मचारीहरू, यातायातका क्षेत्रसँग सम्बन्धित कर्मचारीहरू पनि त्यही अनुसारले तालिम प्राप्त हुनुपर्यो, त्यही किसिमको आतिथ्यता दिनुपर्यो। किनभने संसारबाट चाहिँ नेपाल हेर्न आएको पर्यटकले यहाँबाट सुखद अनुभूति लिएर फर्किनको लागि धेरै पक्षहरूको संयोजन हुनुपर्छ। र पोखरा वास्तवमा म केही अगाडि चाहिँ जुरिक, के अरे जेनेभा गएको थिएँ, स्विजरल्यान्डको। जेनेभासँग हाम्रो चाहिँ तुलना गर्न योग्य खालका प्राकृतिक सम्पदाहरू, तालदेखि हिमालदेखि धेरै यो चाहिँ सम्पदाहरू छन्। त्यहाँ र यहाँको फरक एउटै मात्र के छ भन्दाखेरि तपाईँको गुणस्तरको फरक छ कि त्यहाँ यातायात सेवा गुणस्तरीय छ, सडकहरू गुणस्तरीय छन्, हस्पिटालिटीमा चाहिँ गुणस्तरीयता छ। त्यहाँ बसबाटै आरामसँग चाहिँ फ्रान्स, चाहिँ तपाईँको बेल्जियम, जर्मनी बसबाटै यात्रा गर्न सकिँदो रहेछ। र त्यो बसबाट यात्रा गर्दाखेरि कुनै किसिमको चाहिँ तपाईँको ह्यासल फिल हुँदैन, असाध्यै कम्फर्ट हुन्छ सबै कुराहरू। त्यो अवसरहरू हाम्रो अब यहाँबाट दिल्ली गइरहेछौँ भन्नुभएको थियो अघि, त्यसै गरी हामी भुटान जान सक्छौँ, चाइना जान सक्छौँ, अझ एसिया कोरिडोर भनेर थाइल्यान्डसँग जान सकिन्छ भन्ने किसिमको प्रपोजलहरू मन्त्रालयमा लिएर आउनुभएको थियो व्यवसायीहरूले। यस्ता कुराहरू सुन्दाखेरि हामी उत्साहित छौँ। वास्तवमा यो विकासको सारथी, विकासको ड्राइभर भनेको निजी क्षेत्र नै हो। निजी क्षेत्रले नै इनोभेसनलाई चाहिँ भित्र्याउने हो, निजी क्षेत्रले नै प्रविधिलाई भित्र्याउने हो। नयाँ लगानीका अवसरहरू, नयाँ रोजगारीका अवसरहरू निजी क्षेत्रको पहल बिना सम्भव हुँदैन। त्यस कारणले सरकारी क्षेत्रबाट, हाम्रो चाहिँ राज्यबाट यहाँहरूसँग गर्नुपर्ने सहकार्य, यहाँहरूलाई गर्नुपर्ने सहजीकरणको लागि हामी सदा एकै ठाउँमा छौँ, हामी सँगै यात्रामा हुनेछौँ। यही कुराहरू राख्न चाहेँ। र यो नयाँ प्रविधि अनि त्यसपछि सस्तो शुल्कको कुराले हामी सबैलाई थप चाहिँ उत्साहित बनाएको छ। अब हाम्रा सडकहरू पनि क्रमशः सुधार हुँदै गइरहेछन्। अहिले हामीले पहिला आधा घन्टा जाने, मेरो यहीँ नजिकै आधा घन्टाको डिस्टेन्सको घरमा पुग्नलाई अहिले 10 मिनटमा जान सकिँदो रहेछ। यस्तो किसिमको चाहिँ सडकको चाहिँ गुणस्तर विकास हुँदै गइरहेको छ। त्यसले राष्ट्रिय स्तरमै यी गुणस्तरीय सडकहरू हुँदै गर्दाखेरि हाम्रा रिलायबिलिटीका कुराहरू, समयमै पुग्ने, त्यसै गरी शुल्क घट्ने, अनि त्यसपछि आराम बढ्ने लगायतका कुराहरू हामी चाहिँ क्रमशः थप्दै जान्छौँ र यहाँहरू सबैको हातेमालोले त्यसलाई सम्भव तुल्याउनेछ भन्ने चाहिँ अपेक्षा, विश्वास गर्न सकिन्छ। यस महत्त्वपूर्ण अवसरमा यो नयाँ सेवाको सुरुवात गर्न गइरहनु भएको हुँदाखेरि यहाँहरूलाई पूर्ण व्यावसायिक सफलताको चाहिँ शुभकामना पनि दिन चाहन्छु र नयाँ नयाँ प्रविधि, नयाँ नयाँ सुविधाका अन्य चाहिँ उपजहरू पनि क्रमशः थपिँदै जाउन्, यहाँहरूको व्यवसाय विस्तार हुँदै जाओस् र अन्य व्यवसायीहरूले पनि यसबाट इन्सपिरेसन लिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यो पर्यटकीय राजधानी पोखरालाई थप।